एउटा मधेसी ठिटो प्रधानमन्त्री बन्नका लागि मात्र होइन, देशमा सही मान्छे, सही समय र सही सरकार ल्याउनका लागि घन्टीमा भोट हाल्नुपर्छ। यो वाक्य बालेन्द्र शाहले माघ 5 गते जनकपुरमा दिएको पहिलो औपचारिक राजनैतिक भाषणको केन्द्रीय सन्देश थियो। त्यति बेला धेरैले यसलाई सामान्य चुनावी नारा ठाने, अलि भावनात्मक, अलि आदर्शवादी र अलि असम्भव जस्तो। तर करिब 2 महिनापछि यही वाक्य राजनीतिक यथार्थमा रूपान्तरण भएको छ। बालेन केवल एउटा मधेसी ठिटोको रूपमा होइन, सही मान्छेको दावीका साथ नेपालको 47औं प्रधानमन्त्रीका रूपमा आज शपथ खाएका छन्। नेपालको लामो राजनीतिक इतिहास, प्रतिनिधित्वको असन्तुलन र जनतामा जमेको असन्तोषको गहिरो तह जोडिएको छ। यदि विक्रम सम्वत 1859मा दामोदर पाण्डेबाट नेपालको शासन संरचनालाई संस्थागत रूपमा हेर्ने हो भने करिब 223 वर्षपछि पहिलो पटक मधेस मूलका व्यक्ति देशको कार्यकारी नेतृत्वमा पुगेका छन्। नेपालले 2007 सालको प्रजातन्त्र देख्यो, पञ्चायती व्यवस्था भोग्यो, बहुदलीय प्रणाली पुनर्स्थापित गर्यो, गणतन्त्र स्थापना गर्यो। तर यति धेरै राजनीतिक परिवर्तनहरू हुँदाहुँदै पनि सत्ता नेतृत्वको संरचना धेरै हदसम्म एउटै घेराभित्र घुमिरह्यो। विशेष गरी 2007 सालपछि पनि शासनको केन्द्र ब्राह्मण क्षेत्री वर्चस्वमै सीमित रह्यो। मधेसी जनजाति, दलित समुदायहरू राज्यका विभिन्न तहमा देखिए, तर कार्यकारी नेतृत्वमा उनीहरूको पहुँच लगभग शून्य जस्तै रह्यो। यस्तो सन्दर्भमा बालेनको उदय सामान्य घटना होइन, यो इतिहासको एउटा कोर्स करेक्सन जस्तो देखिन्छ। बालेनको उदय परम्परागत मधेस आन्दोलनको प्रत्यक्ष परिणाम होइन। मधेसको राजनीति लामो समयदेखि पहिचान, अधिकार, संघीयता र समावेशिताका मुद्दामा केन्द्रित रह्यो। ती आन्दोलनहरूले राष्ट्रिय राजनीति प्रभावित गरे, संविधान निर्माणमा भूमिका खेले, तर बालेन त्यो आन्दोलनको नेतृत्वबाट आएका नेता होइनन्। उनले न त मधेस केन्द्रित राजनीतिक अभियान चलाए, न आफूलाई क्षेत्रीय प्रतिनिधिको रूपमा सीमित गरे। उनको उदय सामाजिक सञ्जाल, सहरी जनसमर्थन र युवा पुस्ताको आकांक्षाको मिश्रणबाट भएको हो। त्यसैले उनको पहिचान मधेसी नेता भन्दा पनि नेसनल आइकनका रूपमा स्थापित भएको छ। उनी नेसनल आइकन भएको पुष्टि त मधेसी समुदायको कम मताधिकार रहेको काठमाडौँ महानगरपालिकाको मेयर पदमा त्यो पनि स्वतन्त्र उम्मेद्वार भएर जितेर प्रमाणित गरिसकेका छन्। यही कारणले परम्परागत मधेसी नेतृत्व समेत आश्चर्यमा परेको हो, किनकि यो उनीहरूले चिनेको राजनीतिक बाटो थिएन। कुनै पनि समाजमा प्रतिनिधित्व दुई तहमा हुन्छ, प्रतीकात्मक र संरचनात्मक। बालेनको प्रधानमन्त्री पदमा पुग्नु अहिलेका लागि प्रतीकात्मक प्रतिनिधित्व हो। यसले देखाउँछ कि राज्यको शीर्ष तह अब सामाजिक रूपमा विस्तार हुँदैछ। तर यदि यही परिवर्तन संरचनागत सुधारमा रूपान्तरण भएन भने यो उपलब्धि केवल इतिहासको एउटा लाइनमा सीमित हुनेछ। नेपालको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लामो समयदेखि आलोचनाको केन्द्रमा रहँदै आएको छ। ढिलो निर्णय प्रक्रिया, कमजोर समन्वय, अनुगमनको अभाव र अत्यधिक राजनीतिक हस्तक्षेप, यी समस्याहरू नयाँ होइनन्। विभिन्न अध्ययन समितिहरूले सुधारका सुझाव दिएका छन्, तर ती प्राय कार्यान्वयनमै थन्किएका छन्। यसको तुलना गर्दा भारत, क्यानाडा, बेलायत जस्ता देशहरूको अभ्यास फरक देखिन्छ। त्यहाँ प्रधानमन्त्री कार्यालय सानो तर अत्यन्त चुस्त हुन्छ। सीमित तर दक्ष जनशक्ति, स्पष्ट जिम्मेवारी र बलियो समन्वय प्रणाली, यी नै तिनको सफलताको आधार हुन्। नेपालमा भने ठिक उल्टो अवस्था छ। संरचना ठूलो तर परिणाम कमजोर। यही सन्दर्भमा बालेनको नेतृत्वको वास्तविक परीक्षा सुरु हुन्छ। उनीसँग जनसमर्थन छ, नयाँ सोचको दावी छ र फरक गर्ने बाचा पनि छ। तर त्यो बाचा कार्यान्वयनमा रूपान्तरण गर्न उनले कस्तो संरचना बनाउँछन् त्यो निर्णायक हुनेछ। प्रधानमन्त्री कार्यालयमा अनावश्यक भिड होइन, सानो तर दक्ष टिम आवश्यक हुन्छ। निर्णय प्रक्रियालाई छिटो र प्रभावकारी बनाउन यो अनिवार्य शर्त हो। साथै विशेषज्ञ सल्लाहकारहरूको प्रयोग बिना आधुनिक शासन सम्भव छैन। अर्थतन्त्र, परराष्ट्र नीति, पूर्वाधार, सुशासन यी सबै क्षेत्रमा विषयगत विज्ञहरूको भूमिका निर्णायक हुन्छ। राजनीति केवल लोकप्रियताको खेल होइन, यो गहिरो नीति निर्माणको प्रक्रिया हो। त्यसैगरी नीति आधारित निर्णय प्रणाली विकास गर्नु अर्को महत्त्वपूर्ण पक्ष हो। नेपालमा धेरै निर्णय तत्कालीन राजनीतिक दबावमा लिइने प्रवृत्ति छ। यदि बालेनले तथ्य र अनुसन्धानमा आधारित निर्णय प्रणाली विकास गर्न सके भने त्यो ठूलो परिवर्तन हुनेछ। मधेसको पहिलो प्रधानमन्त्री हुनु आफैमा ठूलो उपलब्धि हो, तर त्यो भन्दा ठूलो उपलब्धि हुनेछ यदि उनले त्यो पहिचानलाई समावेशी, प्रभावकारी र परिणाममुखी शासनमा रूपान्तरण गर्न सके भने। माघ 5 गते जनकपुरमा बोलेको वाक्य अहिले सत्ताको केन्द्रमा उभिएको छ। अब त्यो वाक्य केवल भाषणमा सीमित रहने कि शासनको परिणाममा देखिने, त्यो निर्णय अब बालेन्द्र शाहले गर्नेछन्।